ब्याङ्किङ सेक्टरको तयारी गर्न सुरु गर्नुभन्दा पहिला प्राय विद्यार्थीहरूको मनमा खेल्ने प्रश्न, मैले अब तयारी गर्न खोजेको ब्याङ्कको पाठ्यक्रम कस्तो छ होला, सिलेबस क्या, अनि त्यस्तै गरी भ्याकेन्सी कहिले चाहिँ खुल्छ होला, कतिवटा परीक्षा दिनुपर्छ होला है, 12 पास भएकोले फर्म त भर्न पाइन्छ, कुन सब्जेक्ट लिएको हुनुपर्छ होला, अनि 12मा जिपिए चाहिँ कति चाहिन्छ होला भनेर एकदमै मनमा यो कुरा खेलाइराख्नुहुन्छ क्या। त्यति मात्रै नभएर मैले राम्रोसँग तयारी गरेर नाम निकालेँ भने ब्याङ्कले मलाई स्यालेरी चाहिँ कति दिन्छ होला, यो पनि धेरैजसो विद्यार्थीहरूको मनमा खेल्ने प्रश्न हो। हेर्नुहोस्, धेरैले त फोनै गरेर सोध्नुहुन्छ है। तयारी क्लासेस जोइन गर्नुभन्दा पहिला यही नै प्रश्न आउँछ, कमनली आउने प्रश्न, निकै आउने प्रश्न। त्यस कारणले गर्दा यो प्रश्न तपाईँको मनमा पनि छ भने आजको क्लासेसलाई अन्त्यसम्म हेर्नुहोला, सबै जानकारी दिन्छु। हेर्नुहोस्, जिरो हुनुहुन्छ भने तपाईँलाई पूर्ण रूपमा जानकारी दिन्छु। किन मैले यो जानकारी दिन खोज्दैछु भने अब तयारी गर्न सुरु गर्नुपर्छ। हेर्नुहोस्, 83को भ्याकेन्सीका लागि अब तयारी गर्न सुरु गरिएन भने पछि परिन्छ। त्यस कारणले गर्दा पनि मैले तपाईँलाई जानकारी दिँदैछु। यदि हजुरले चाहिँ तयारी क्लासेस नै जोइन गरेर राम्रोसँग पढ्ने हो भने यो नम्बरमा सम्पर्क गर्ने है, यो नम्बरमा सम्पर्क गर्ने अनि हजुरले जोइन गरिहाल्ने। एकदम नयाँ सेक्सन छ, एकदम फ्रेस सेक्सन छ, त्यही सेक्सनमा राखेर हजुरहरूलाई अध्ययन गराउँला। अब म हजुरको विषयवस्तुतर्फ लागेँ। अब म पहिला हजुरको चाहिँ यो भ्याकेन्सी कहिले आउँछ भन्ने कुरामा चाहिँ क्लियर बनाउँछु है। हजुरको यो ब्याङ्किङ सेक्टर, अब तपाईँले राष्ट्रिय वाणिज्य ब्याङ्कमा जान खोज्दै हुनुहुन्छ है, यो भिडियो राष्ट्रिय वाणिज्य ब्याङ्कमा जानका लागि हेर्दै हुनुहुन्छ भनेपछि तपाईँले 12 कक्षा पास गरेको हुनुपर्छ, क्वालिफिकेसन 12 पास गरेको हुनुपर्छ, जुनसुकै सब्जेक्टबाट 12 पास गर्नुहोस् भयो है। 12 पास मात्रै, 12 पास जस्ट पास भयो भयो क्या, फेल हुनु भएन, पास भयो भने भयो, त्यहाँ जिपिएले त्यति धेरै फरक पार्दैन। अनि अर्को कुरा के बुझ्नु पर्यो भने अनि हजुरको भ्याकेन्सी दुईचोटि निस्किन्छ क्या, एकैचोटि निस्किँदैन। हेर्नुहोस्, पहिला एकचोटि निस्किन्थ्यो, अहिले दुईचोटि निस्किन्छ। एकचोटि साउनमा निस्किन्छ प्री टेस्टका लागि, अनि एकचोटि चाहिँ हजुरको असोज कार्तिकतिर तपाईँको निस्किन्छ। त्यस कारणले गर्दा दुईचोटि फर्म भर्नुपर्छ भनेर दिमागमा राख्नुहोस्, साउनमा पनि फर्म भर्नै पर्छ है। अनि सिलेबसको बारेमा आज हामीले डिस्कसन गरौँला। तिनवटा परीक्षा दिनुपर्छ है, एक्जाम तिनवटा, दुईवटा चाहिँ लेख्ने टाइपको, एउटा चाहिँ टिक लगाउने टाइपको, साउनमा फर्म भर्ने टिक लगाउने टाइपको एक्जामका लागि हो, जुन एक्जाम असोजमा हुन्छ। अब 2.5 महिना जति छ, राम्रोसँग अब मेहनत गर्नै पर्छ हेर्नुहोस् है, पछि फेरि तपाईँको ढिला हुन्छ होइन, दुःख धेरै हुन्छ क्या है। एकै दिन 4-5 घन्टा 6-7 घन्टा पढ्नुपर्छ नि त, ढिला गरियो भने। अहिले त 1.5-2 घन्टा पढ्यो भने पनि राम्रोसँग तयारी पुर्याउन सकिन्छ, तर पछि सकिँदैन। त्यसैले गर्दा मैले यो कुरा तपाईँलाई जानकारी गराएँ। अब म थोरै तपाईँलाई चाहिँ यो स्यालेरीको बारेमा भन्छु, अपडेटेड स्यालेरीको बारेमा भन्छु, अनि त्यस पछाडि चाहिँ यो सिलेबस कस्तो छ त्यसलाई हेरौँला। असोजको महिना हुने परीक्षाका लागि सिलेबस कस्तो छ, अनि त्योभन्दा 4-5 महिना पछाडि हुने परीक्षाका लागि सिलेबस कस्तो छ, त्यो सबै म आजको यस क्लासेसमा रहेर हजुरलाई जानकारी दिनेछु। यो जति पनि समस्या छ है, हजुरको चाहिँ प्रश्न मनमा खेलिरहेका थिए, त्यो सबै प्रश्नको आन्सर यहीँनिर पाउनुहुनेछ। तपाईँ 18 वर्ष पुगेको हुनु पर्यो, महिलाको हकमा 40 वर्ष नाघेको हुनु भएन, पुरुषको हकमा 35 वर्ष नाघेको हुनु भएन, यही हो, अरू धेरै केही छैन। 12 पास भयो भने भइहाल्यो है। मेहनत चाहिँ गर्नुपर्छ, मेहनत चाहिँ गर्नुपर्छ राम्रोसँग। अब खर्च कति लाग्छ पनि भन्नुहुन्छ, अनलाइन क्लास लिनुभयो भने 4500 रुपियाँमा भइहाल्यो है। अब यही आएर पढ्दै गर्दा त अब यो एकाडेमीको फी भन्दा पनि एकाडेमीको फी पनि यसको लगभग त्रिपल चौपल त हुन्छ हेर्नुहोस् है। अब तपाईँको फिजिकल क्लास हो, थोरै विद्यार्थी राख्न मिल्छ, खर्च धेरै हुन्छ, त्यो हिसाबले गर्दा फी धेरै नै हुन्छ। अनि अर्को भनेको यहाँ आएर तपाईँ बस्न थाल्नुभयो भने तपाईँको 8-10 महिना बस्नुपर्छ। 8-10 महिना बस्दै गर्दा थुप्रै खर्च हुन्छ। त्यस कारणले गर्दा हजुरको इच्छा शक्ति छ भने घरैबाट बसेर पढ्न सकिन्छ। 7-8 महिना पढेर थुप्रै विद्यार्थीहरू सक्सेस हुनुभएको छ है, थुप्रै विद्यार्थीहरू अनलाइन पढेर पनि। त्यसैले गर्दा अब यही नजिकै हुनुहुन्छ भने त आउनुहोस्, होइन भने तपाईँको चाहिँ आउनु पर्दैन है, अनलाइन पढे भइहाल्छ। अब हेर्नु त यहाँनिर ब्याङ्कहरूमा चाहिँ तपाईँको बेसिक स्यालेरी चाहिँ थोरै देखिन्छ, तर अन्य धेरै शीर्षकबाट चाहिँ तपाईँको स्यालेरी मिल्छ क्या, तपाईँको बोनसहरू अलाउन्सहरू धेरै मिल्छन् हेर्नुहोस्। त्यसले गर्दा हाई भएर जान्छ क्या है। 12 लाख तपाईँको चाहिँ वार्षिक रूपमा है, वार्षिक रूपमा हिसाब गर्दा 12 लाख क्रस गर्छ हेर्नुहोस्। जुनसुकै ब्याङ्कमा जाँदा पनि सरकारीमा जानु पर्यो, सरकारीमा जस्तै पहिला हजुरको चाहिँ योभन्दा अगाडि चाहिँ 32,902 थियो भने अहिले नयाँ बजेट जेठको 15 गते बजेट विनियोजन भइसकेपछि 39,811 रुपियाँ चाहिँ बेसिक स्यालेरी मात्रै राखिएको छ है। साउनदेखि यो लागू हुन्छ। अनि जियोग्राफिकल अलाउन्स भनेको छ तपाईँको चाहिँ यो 4500देखि महिनाको 9500सम्म मिल्छ है। मिनिमम 4500 त पाइहाल्नुभयो, म्याक्सिमम 9500सम्म पर्छ जियोग्राफिकल अलाउन्स। यो एउटा शीर्षक भयो हेर्नुहोस् है। अनि त्यस्तै गरी अर्को हेर्नु होला ब्याङ्किङ अलाउन्स प्रत्येक महिना 7000 रुपियाँ हेर्नुहोस् त।
अनि पर्फर्मेन्स अलाउन्स, कस्तो काम गर्नुहुन्छ, कतिको इमान्दार ढङ्गले काम गर्नुहुन्छ, कतिको टार्गेट पुरा गर्नुहुन्छ, त्यो अनुसार तपाईँको 10%देखि 35%सम्म। हेर्नु त, 35सम्म पुऱ्याइदिनु भयो भने त धेरै राम्रो पनि। के को हो त भन्दा यो 39,811को है। त्यसैले गर्दा ब्याङ्किङ सेक्टरमा एकदम राम्रो भविष्य छ, पैसाको प्रतिष्ठाको कहिल्यै पनि अभाव हुँदैन। त्यसैले गर्दा सिरियस भएर पढ्ने है, पढ्ने। ल, 2000 रुपियाँ चाहिँ तपाईँको IT allowance भन्छ है, इन्फर्मेसन टेक्नोलोजीका लागि IT allowance 2000 रुपियाँ। अनि त्यस्तै गरी कतिपय मन्थली बेसिसमा छ, कतिपय तपाईँको इयरली बेसिसमा छ। अब इयरली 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 लेखेको छ, इयरली हो। अब तपाईँको चाहिँ मन्थली बेसिसमा चाहिँ केही राखेको छैन, अरू चाहिँ मन्थली बेसिसमा हो भनेर बुझ्नु होला है। हजुरले यिनी यिनी शीर्षकबाट स्यालेरी पाउनुहुन्छ क्या। डियरनेस अलाउन्सबाट होइन, यो शीर्षकबाट 2000, मेडिकल अलाउन्सबाट तपाईँको चाहिँ इयरली बेसिसमा लगभग 1 लाख बराबरको होइन, 1 लाख। अनि त्यस्तै गरी क्लोजिङ अलाउन्स तपाईँको 3000 रुपियाँ दिन्छ। त्यस्तै गरी हजुरको चाहिँ युनिफर्म अलाउन्स ड्रेसका लागि पनि दिन्छ क्या स्यालेरी। हेर्नु त तपाईँको है, बोनस दिन्छ तपाईँको 17,000भन्दा कतिको लगाउनुहुन्छ ड्रेस। अनि त्यस्तै गरी दसैँ अलाउन्स हेर्नुहोस् त, दसैँ भत्ता भन्छ नि तपाईँको है, 50,000देखि 60,000सम्म चाहिँ दसैँ अलाउन्स प्रोभाइड गरिरहेको हुन्छ। अनि तपाईँको वार्षिक उत्सवको अलाउन्स पनि दिइरहेको हुन्छ। हेर्नुहोस्, ब्याङ्कहरूको वार्षिक उत्सवका लागि है, ब्याङ्कहरूमा पैसा धेरै कमाइ हुन्छ, त्यो हिसाबले गर्दा ब्याङ्कले आफ्ना कर्मचारीलाई पनि राम्रै तलब दिन्छ क्या। प्रोभिडेन्ट फन्डमा चाहिँ तपाईँको 3290 रुपियाँ भयो, जम्मा गरिदिन्छ ब्याङ्कले। अनि त्यस्तै गरी पछि निस्किँदा निकाल्ने हो क्या। ब्याङ्क डे अलाउन्समा तपाईँको चाहिँ इयरली बेसिसमा है, ब्याङ्क डे अलाउन्समा चाहिँ 32,900 भयो। यी शीर्षकहरू है, अलिअलि तपाईँको तलमाथि त पर्न सक्छ, होइन भने प्राय यही हो भनेर बुझ्नु होला है, प्राय यही हो। अनि त्यस्तै गरी बोनसका कुरा गर्नुहुन्छ भने तपाईँको चाहिँ वार्षिक रूपमा 90,000देखि 1,10,000सम्म तपाईँको बोनस दिन्छ। कुनै वर्ष 90,000 देला, कुनै वर्ष 1 लाख, कुनै वर्ष 1,10,000, त्यति चाहिँ दिन्छ। टिफिन अलाउन्स हेर्नुहोस् त, मन्थली तपाईँको 3500को त तपाईँको नास्ताका लागि मात्रै पनि पाउनुहुन्छ। हेर्नुहोस्, शनिबार र आइतबार बिदा भइहाल्यो नि, 5 दिन हुन्छ, त्यही 5 दिनमा पनि 3500भन्दा कति खानु होला र नि। ल, त्यो कुरा भयो। वेलफेयर अलाउन्स भयो तपाईँको मोटिभेसनका लागि 40देखि 50,000। अनि त्यस्तै गरी तपाईँको कन्ट्रिब्युसन बेस्ड ग्यारेन्टी भन्छ, यसमा तपाईँको चाहिँ लगभग 2000को आसपासमा तपाईँले पाउनुहुन्छ। ल, यो Success Academy by Prem sir, मैबाट तपाईँलाई चाहिँ यो जानकारी भयो। यो डाउटमा तपाईँ क्लियर हुनुहोस्। अब अपडेटेड स्यालेरी यही हो। अब हजुरलाई चाहिँ यो स्यालेरी चित्त बुझ्छ, यत्तिको जागिर त मैले खाने हो है भने लाग्छ भने हजुरले चाहिँ तयारी गर्न सुरु गरिहाल्ने। यो तयारी गर्न सुरु गर्ने राइट टाइम हो, राइट टाइम हो है। असोजको है अबको 2.5 महिनामा प्री टेस्टको इक्जाम हुन्छ, अनि त्यसको 3-4 महिना पछाडि हजुरको रिटर्नको परीक्षा हुन्छ। अनि तपाईँ सक्सेस हुनुभयो भने नेक्स्ट इयरदेखि त जागिरै हुने भइहाल्छ। हेर्नुहोस् है, इङ्ग्लिस नेपाली दुइटै मिडियमबाट मैले पढाउँछु। ल, यो भयो। अब मैले हजुरलाई सिलेबस देखाउँछु है। अब यतिको लागि मात्रै जानकारी तपाईँलाई लिन मन थियो भने यति हेर्न सक्यो। अब सिलेबसको बारेमा पनि तपाईँलाई जान्न मन छ भने म तपाईँलाई सिलेबस देखाउँछु है त। ल हेर्नुहोस्, सिलेबस हेर्नुहोस् है, सिलेबस हेर्नुहोस्, म सिलेबस देखाउँछु हजुरलाई है। यो प्री टेस्टको असोजको महिना हुने परीक्षाको सिलेबस यो तपाईँको चाहिँ एकीकृत हुन्छ क्या है। यो हजुरको चाहिँ एकीकृत हुन्छ। हेर्नुहोस्, सबै ब्याङ्कका लागि एउटै हुन्छ है, सबै ब्याङ्क एकीकृत हुन्छ प्री टेस्टको चाहिँ सबै, जस्तै एनआरबी, आरबिबी, एडिबिएल, एनबिएल होइन, 4वटा सरकारी ब्याङ्क अनि धेरै सङ्गठित संस्थानहरूका लागि पनि यही रहन्छ। हजुरको परीक्षामा है 50वटा क्वेसन सोधिन्छन्, एउटा क्वेसनको 2 अङ्क हुन्छ। तपाईँको 100 मार्क्सको इक्जाम भयो, 45 नम्बर लिनुभयो भने पास है, 45 नम्बर ल्याउनु भयो भने पास। यसको लागि मात्रै तयारी गरेको हजुरको 2000 रुपियाँ शुल्क लाग्छ है। यसमा 100% पास गराउने जिम्मेवारी लिएरै मैले पढाउँछु। टाइमिङ भनेको 45 मिनटमा 50वटा क्वेसनहरू सल्भ गर्नुपर्छ, त्यहाँ ओएमआर सिटमा चाहिँ भर्ने हो है। त्यो सबै तपाईँको अनलाइनबाट पनि सबै इक्जामकै फर्मेटमा इक्जामहरू हुन्छ है। ओएमआर सिटमा भर्न सिकाउनेदेखि लिएर सबै सहजीकरण मैले गरिदिन्छु। अब यहाँनिर तपाईँको चाहिँ पढ्नुपर्ने टपिकहरूका कुरा गर्नुहुन्छ भने अब टपिक देख्दैमा गाह्रो नमान्नु होला, पास भइहालिन्छ है। जस्तै हजुरले भूगोल पढ्नुपर्छ, भूगोलमा पनि लिमिटेड कन्टेन्ट छ, इतिहास पढ्नुपर्छ है। अनि त्यस्तै गरी हजुरको आर्थिक पक्ष र विकास है। अब यो सबै डिटेल चाहिँ हामीले क्लासेसमा छलफल गरौँला। शासन पद्धति र संविधान, अनि त्यस पछाडि हजुरको चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्था सम्बन्धी जानकारी, अनि त्यस्तै गरी हजुरको चाहिँ विज्ञान प्रविधिको टपिक भयो, अनि त्यस्तै गरी अफिस म्यानेजमेन्टको टपिक भयो है, अनि त्यस्तै गरी हजुरको चाहिँ म्याथको टपिक भयो, अनि त्यस्तै गरी हजुरको सार्वजनिक संस्थान भन्ने टपिक भयो। यति 9वटा टपिक पढ्नुभयो भने 50वटा क्वेसन तपाईँलाई 9वटा टपिकबाट पर्छ। त्यसमा हजुरले चाहिँ है। 45 नम्बर ल्याउनु पर्यो। नेगेटिभ मार्किङ पनि हुन्छ, 5वटा क्वेसन बिगारेपछि 2 नम्बर घट्छ है। जस्तै हजुरले चाहिँ 60 नम्बर ल्याउनु भएको थियो, नम्बर 60 आएको थियो अनि 5वटा मिस्टेकवाला क्वेसन चाहिँ मिस्टेक, 5वटा क्वेसन मिस्टेक गर्नुभएको थियो भने 2 नम्बर घटेर 58 भयो। तपाईँ पास हुनका लागि 45 नम्बर चाहिन्छ। फेरि यो पास हुन त्यति सजिलो पनि छैन, त्यति गाह्रो पनि छैन। सही बाटोमा हिँडियो, सही कन्टेन्ट पढ्यो भने पास भइन्छ है। तर अन्धाधुन्दा बुक पढेर हजुरको चाहिँ पुराना बुकहरू पढ्ने, बुकहरू पढेर तपाईँका पुराना तथ्याङ्कहरू हुन्छन्, पुराना डेटाहरू हुन्छन्, त्यही बुकमै अल्मलिन लाग्नुभयो भने तपाईँलाई फेरि यही पनि गाह्रो हुनसक्छ है, यही पनि गाह्रो हुनसक्छ। अब मैले हजुरहरूलाई चाहिँ त्यो देखाउँछु है। अब सिलेबस, रिटर्नको सिलेबस कस्तो छ, यो प्री टेस्ट भयो, त्यस पछाडि हजुरको चाहिँ है 3-4 महिना पछाडि चाहिँ रिटर्नको हुन्छ। यसमा पनि हजुरको चाहिँ के छ भन्नुहुन्छ भने रिटर्नमा पनि तिनवटा ब्याङ्कको सिमिलर छ, हेर्नुहोस् है, तिनवटा ब्याङ्कको रिटर्नमा पनि सिमिलर छ। जस्तै यहाँनिर आरबिबी हेर्नुहोस्, यो राष्ट्रिय वाणिज्य ब्याङ्क तपाईँको सपनाको ब्याङ्क भयो। अनि त्यस्तै गरी एडिबिएल, यो कृषि विकास ब्याङ्क पनि कतिको सपना होला, ए क्लासकै हुन् है, यी तिनवटै सरकारी ब्याङ्क हुन्, ए क्लासकै ब्याङ्क हुन्, स्यालेरी उस्ता उस्तै हुन्छ सबैमा। अब यो तिनवटा ब्याङ्कको चाहिँ हजुरको अब रिटर्नको त दुईवटा पेपरको परीक्षा दिने हो, प्री टेस्ट त अब सबैका लागि एउटा भइहाल्यो, रिटर्नको दुईवटा पेपरको परीक्षा दिने हो। यो पेपर वानको मात्रै चाहिँ हजुरको यो दुइटै, यो तिनटैको सिमिलर छ। पेपर टू, पेपर वान भनेको यो भयो, पेपर टू चाहिँ हजुरको है, पेपर टू चाहिँ अलग अलग हुन्छ। हेर्नुहोस्, यो नेपाल ब्याङ्कको अलग्गै हुन्छ, कृषिको अलग्गै हुन्छ, अनि त्यस्तै गरी राष्ट्रिय वाणिज्य ब्याङ्कको अलग्गै हुन्छ है, सबैको अलग अलग हुन्छ, बुझ्नुभयो नि। यो पेपर टू अलग अलग हुन्छ है। यो पेपर वान चाहिँ तपाईँको यो तिनवटा ए क्लासेसका ब्याङ्कहरूको चाहिँ एउटै हुन्छ भनेर बुझ्नु होला। अब यो भित्र गएर डिस्कसन चाहिँ अब अहिले यहाँनिर के गरिराख्नु र तपाईँलाई यति मात्रै मैले जानकारी गराएँ, बाँकी कुरा हामी क्लासेसमा छलफल गरौँला, मैले पढाउँछु है। नम्बर हजुरले यहाँनिर सम्पर्क गर्नुहोस् यो नम्बरमा है, यो नम्बरमा है। यो सबैको कम्बाइनवाला लिने हो भने हजुरको चाहिँ यो तिनटैको, यो पेपर वान त मिलिहाल्छ है, प्लस टूले पाइन्छ परीक्षा दिन। अनि हजुरको चाहिँ यो तिनटैको लिँदा एउटा ब्याङ्कको मात्रै यसको मात्रै लिँदा अथवा यसको यसको लिँदा तपाईँको 4500 रुपियाँ लाग्छ भने सबैको लिँदा हजुरको 7000 रुपियाँ लाग्छ तिनटाको कम्बाइनमा लिँदा है। कम्बाइनमा प्री टेस्ट पनि यहीँनिर इन्क्लुडेड हुन्छ। अब यसमा अझ एनआरबी पनि थपिहाल्छु भने 500 रुपियाँ थप्यो भने 7500मा सबै पढ्न पाउनुभयो। जस्तै यो दुईटाको मात्रै पढ्ने भन्नुभयो भने तपाईँको 6500 लाग्छ है। अनि त्यस्तै गरी हजुरको चाहिँ नाम ननिस्किँदासम्म पढ्छु नि सर भन्नुहुन्छ भने हजुरको 10,000 रुपियाँ लाग्छ। सबै ब्याङ्कको पढ्न पाउनुहुन्छ। यो एकैचोटि बुझाउनु पर्दैन, अरू फी चाहिँ एकैचोटि बुझाउनु पर्छ। यो चाहिँ हजुरले 2 टाइम्स बुझाउँदा पनि हुन्छ है। तर पहिलो वर्षमै नाम निकालिदिनु भयो भने हजुरको फी ब्याक हुन्छ। मैले के भने अरे, यो पेपर वान सबैको सिमिलर रहेछ, पेपर टू चाहिँ हजुरको अलग अलग रहेछ, सबैको अलग अलग रहेछ भनेर बुझ्नु होला। पहिलो पेपरमा ब्याङ्किङ, व्यवस्थापन, लेखा, गणित, सूचना प्रविधि है, ब्याङ्किङ, म्यानेजमेन्ट, अकाउन्टिङ है, म्याथमेटिक्स अनि कम्प्युटरबाट क्वेसन सोध्छ। पेपर टू चाहिँ हजुरको सेवा सम्बन्धी हुन्छ। पेपर टू सबैका लागि अलग अलग हुन्छ भनेर बुझ्ने है, पेपर टू अलग अलग हुन्छ भनेर बुझ्नुहोस्। अरू सबै डिटेल हामी चाहिँ क्लासेसमा गरौँला। हजुरले तयारी क्लास जोइन गर्ने हो भने यो नम्बरमा सम्पर्क गर्ने, एकदम नयाँ फ्रेस क्लासेसमा राखेर म तपाईँहरूलाई पढाउँछु। ब्याङ्किङ स्पेसल एकाडेमीबाट तयारी क्लास जोइन गर्ने हो भने सम्पर्क गर्नुहोला भन्दै आजको यो जानकारी सहितको क्लासेसबाट म बाहिरिएँ। पक्कै पनि तपाईँलाई आइडिया भइसकेको छ है। ल, बाँकी केही जानकारी लिने हो भने कल गर्नुहोस् है त हजुर। ल,